प्यारे की जय, सद्गुरु महाराज की जय। रे हो दुनिया बाबरी, रे हो दुनिया बाबरी, खोवत जन्म गमार, छोवत जन्म गमार। मधुमाती माया की छाकी, मधुमाती माया की छाकी, सुनत नहीं पुकार। रे हो दुनिया बाबरी, रे हो दुनिया बाबरी। या में सतगुरु मिले तो संशय भाने, या में सतगुरु मिले तो संशय भाने। पैड़ा दिखावे पार, पैड़ा दिखावे पार, बहुत शब्द को अर्थ उपजे, बहुत शब्द को अर्थ उपजे, सब गम पड़े संसार। रे हो दुनिया बावरी, रे हो दुनिया बावरी। तब न बल चले इन नारी को, तब बल न चले इन नारी को, लोप न सके लगा, लोप न सके लगा। महामत या में खेले पिया संग, महामत या में खेले पिया संग, नेह चला सुख निर्धार। रे हो दुनिया बावरी, रे हो दुनिया बावरी, खोवत जन्म गमार, खोवत जन्म गमार। मधुमाती माया की छाकी, मधुमाती माया की छाकी, सुनत नहीं पुकार। रे हो दुनिया बावरी, रे हो दुनिया बावरी। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। परमधामका धामको धनी अक्षरातीत परब्रह्म हकी स्वरूप श्री प्राणनाथजी यस असत जड दुःखको संसारमा भुलिएर भट्किएर बसेका परमधामका ब्रह्म आत्माहरूलाई आफ्नो मूल स्वरूपदेखि पाँच स्वरूप आवेश स्वरूपमा आउनुभएको छ र श्री मिराजीको तनमा इन्द्रवती अथवा महामतीको आत्ममाथि विराजमान भएर परमधामको दिव्य वाणी द्वारा हामीलाई आत्मजागरणी गरिरहनु भएको छ। श्रीराजीका अति लाडले सुन्दर साथहरूलाई मेरो चरण, मेरो कोटन कोट प्रेम प्रणामजी। यो प्रकरण मस्कत बन्दरगाहमा उत्रिएको हो। जब श्रीराजीको यो अलौकिक परमधामको ब्रह्मवाणी, ब्रह्मज्ञान, तारतम ज्ञानको चर्चा सुन्दछ त मस्कत बन्दरगाहमा त्यहाँका जति पनि ज्ञानीहरू थिए, अरू सन्तहरू थिए, अरू गुरुहरू थिए, उनीहरू ईर्ष्याले, आरिसले, डाहाले श्रीजीको निन्दा गर्नु थाल्दछ। कसले गर्नु थाल्दछ भने जो स्थानीय त्यहाँ भागवत, पुराण, अन्य अन्य धर्म सम्प्रदायका शास्त्रहरूको ज्ञाता ज्ञानीहरू थिए, ती पण्डितहरू, ती कथाकारहरू, ती गुरुहरू अब हकी स्वरूप श्रीजी साहेब साक्षात राज्जी माथि ईर्ष्या गरेर ईर्ष्याको जग्नी अग्निमा जलेर उहाँहरूले श्रीजीको विरोध गर्नु थाल्दछ। तब यस किरन्तन मस्कत बन्दरगाहमा उत्रन्दछ। रे हो दुनिया बाबरी खोत जन्म गमार, मदमाती माया की छाकी सुनत नहीं पुकार। अब के हो त बाबरी भनेको? जब पागलपनको हद नागेर, जब पागलपन जाति हुने अवस्थामा नपुगेर अब पागलपन जब जाति नै हुँदैन कुनै दबाई दारूहरूले, तब त्यो पागलपनको हदलाई, क्लाइमेक्सलाई, एक्सट्रिमलाई बावरी भनिन्छ। र जसरी संसारको पद प्रतिष्ठा गादीहरूमा बसेका यी गुरुहरूले श्रीजीलाई ईर्ष्या गरेर, आरिस गरेर उहाँको विरोध गर्दछ, तब त धामको धनी अक्षरातीत प्राणनाथजी श्री राजजी भन्नुहुन्छ, रे हो दुनियाँ बाबरी, हे संसारका अल्प बुद्धिवाला यी गुरुहरू हो, तिमीहरू भागवतकारहरू, पुराणका कथाकारहरू, धर्मको गुरु भएर बसेकाहरू, अब सुन कि तिमीहरूको बुद्धि अल्प बुद्धिवाला छौ र यो अल्प बुद्धिको कारणले गर्दाखेरि तिमीले परमधामको यो ज्ञान वाणीलाई तिमीले विरोध गरिरहेका छौ, सुन्न चाहिरहेको छैनौ, अनि तिमीहरूले आफ्नो भक्तहरूलाई पनि सुन्न दिएको छैनौ कि तिमीले अनि तिम्रा भक्तहरूले, तिम्रो कारणले गर्दा तिम्रो भक्तहरूले पनि यो परमधामको दिव्य वाणी, परमधामको अखण्ड आनन्द दिने वाणी, अखण्ड मुक्ति दिने वाणी, परमधामको शान्ति आनन्द दिनेवाला वाणीदेखि तिमीहरू कोसौँ दूर तिमीहरू भइरहेका छौ र तिमीहरूले आफ्नो मनुष्य जुनीलाई त्यतिकै खेरो फालिरहेका छौ। खोवत जन्म गमारको अर्थ त्यो हुन्छ। मदमाती माया की छाकी, तिमीहरूले आफूलाई हेर, तिम्रो चरण अथवा तिम्रो खुट्टाका औँलाहरूदेखि लिएर तिम्रो शिरसम्म नै तिमीहरू संसारको मान, प्रतिष्ठा, घमण्ड र तिमीहरू आफ्नो संसारमा को मायामा तिमीहरू भुलिरहेका छौ। अर्थात् तिमीहरूले भागवत पुराण इत्यादि गरेर अरू शास्त्रहरू पढेर तिमीहरूले भक्तहरूको अगाडि तिमीहरूले आफ्नो तिमीहरूले के गरिरहेको छौ भने कि तिमीहरूले धनहरू उपार्जन गर्ने, आफ्नो जीवन जीविका चलाउने यसलाई माध्यम बनाइरहेको छौ। यही नै हो मदमाती माया की छाकी। तिमीहरू आफ्नो पद प्रतिष्ठामा यति साह्रो मस्त छौ कि तिमीले र तिमी अहङ्कारमा, तिमीहरूको अहङ्कारमा, घमण्डमा तिमीहरू यति साह्रो तिमी डुबेका छौ कि सुनत नहीं पुकार, तिमीले मेरो पुकारलाई, मेरो यो वाणीको पुकारलाई तिमीहरूले अनसुना गरिरहेका छौ अनि अरूलाई पनि तिमीहरूले सुन्नबाट वञ्चित गरिरहेका छौ। अपनी छाया सो आप विगुती बल छो खोए चलिहार, आग बिना जलत अङ्ग में जल बल होत अंगार। तिमीहरूले आफैले बुनेको जालमा आफै फसिरहेका छौ। अपनी छाया सो आप विभूतिको अर्थ त्यो, ताकि कर्मकाण्डमा फसेर अनि आफ्नो भक्तहरूलाई पनि फसाएर तिमीहरू आफ्नो कर्मकाण्डको जालहरूमा तिमीहरूले भुलिरहेका छौ। अनि कमिलाको ताँती जस्तो, जसरी कमिलाको अगुवाईले जहाँ लान्छ सबै कमिलाहरू पछि पछि ती जान्छ, त्यस्तो प्रकारले तिमीहरू त्यो कमिलाको ताँतीमा हिँडेको जस्तो झुटा कर्मकाण्डमा तिमीहरू फसेर परमधामको यो ज्ञानद्वाराबाट तिमी आफै पनि वञ्चित छौ अनि आफ्नो शिष्य चेलाहरूलाई पनि वञ्चित राखिरहेको छौ। आग बिना जलत अङ्ग में जल बल होत अंगार। तिमीहरूको हृदयमा यो ती गुरुहरूलाई भनेको जसले श्रीजीको प्राणनाथजीको स्वरूपलाई पहिचान गरेन अनि विरोध गरे, बाधा गरे अनि आफ्नो भक्तहरूलाई पनि उसले भनेको कुरा नसुन्नु भने प्राणनाथजी त साक्षात अक्षरातीत हुनुहुन्थ्यो, तर उनीहरूले चिनेन। र आग बिना जलत अङ्गमे, अर्थात् तिमीहरूको हृदयमा मायाको विकार रूपी अग्नि जलिरहेको छ। मायाको विकार रूपी अग्नि भनेको त्यही हो, कर्मकाण्ड। कर्मकाण्ड त मायावी हो, मायाको हो सबै। अनि संसारको शास्त्रहरूको ज्ञान, भागवतको ज्ञान इत्यादि जो सबै सपनाको बुद्धिको ज्ञान हो। र तिमीहरूको हृदयमा यो मायाको अग्नि जलिरहेको छ। जल बल होत अंगार, जसमा जलेर तिमीहरू स्वयं पनि कोइला अथवा खरानी भएका छौ अनि तिमीहरूको आफ्नो शिष्यलाई पनि त्यस्तै बनाएका छौ। भन्नुको तात्पर्य हकी स्वरूप श्री प्राणनाथजी श्री राज्य अक्षरातीतको पहिचान न त उनीहरूले गर्यो ती गुरुहरूले, न त शिष्यहरूलाई नै गर्नु दियो। सत शब्दको कोही नचिने, सुने हृदय नहीं समार, सम्झे साध जो आपको देखे तामे बढी अन्धार। यी साधु सन्त, यी गुरुहरूको, यी संसारका मानिसहरूको हृदयमा शून्यता छ, शून्य छ, श्री राजजी प्राणनाथजी भन्नुहुन्छ। र यिनीहरूले मेरो यो अखण्ड परमधामको ब्रह्मवाणीलाई, ब्रह्मज्ञानलाई यिनीहरूले जान्दैन पनि, बुझ्दैन पनि अनि सुन्नै चाहँदैन। सम्झे साध जो आपको देखे तामे बढे अन्धार। जुन यी साधुहरूले, सन्तहरूले, यी गुरुहरूले आफूलाई ठुलो गुरु, ठुलो सन्त, महात्मा सम्झिरहेका छन्, तर उनीहरूको भित्र पनि मायाको अन्धकारको अग्नि जलिरहेका छन् भनेर साक्षात् धामको धनी श्रीराजजी प्राणनाथजी यहाँ भन्नुहुन्छ कि सुने हृदय नहीं सम्भार। उनीहरूको हृदय के छ? शून्य छ, खाली छ। मात्र उनीहरूकोलाई यी संसारको भक्तजनहरूको ले महिमा गाएको, आफ्नो आफ्नो नामलाई प्रसिद्ध गर्नु, आफ्नो आफ्नो धामलाई प्रसिद्ध गर्नु र यी संसारमा को मान प्रतिष्ठामा यिनीहरू लागिरहेका छन् र यिनीहरूको हृदय शून्य छ। सम्झे साधु जो आपको देखे, उनीहरू आफूलाई ठुलो महात्मा सन्त गुरुजन सम्झिन्छ, तामे बढी अन्धार। त उनीहरूको हृदयमा पनि मोहमायाको अग्नि अन्धकार नै बलिरहेको छ। रे यामे केते आपका हवे स्याने पर छुटत नहीं विकार, स्यान पर लेके कण्ठ बदाए या छल रच्यो है नार। श्री राजजी प्राणनाथजी महामतीको धामदिलमा विराजमान भएर भन्नुहुन्छ कि यस संसारमा धेरै धेरै बुद्धिमानी मानिसहरू त छन्, तर उनीहरूको बुद्धि के छ? सपनाको बुद्धिको छ। यी सपनामै संसारको ज्ञानहरूमा उनीहरू ज्ञानी छन्। त्यही कारण उनीहरू आफूलाई यो मायाको विकारबाट छुटकारा गराउन सकेका छैन। पर छुटत नहीं विकारको अर्थ त्यो। यामे हेरे यामे केते आपका स्याने भनेको जसले आफूलाई बुद्धिमानी सम्झेको छ, तर उनीहरूले आफूलाई मायाको विकारबाट छुडाउन सकेको छैन। र यो म बुद्धिमानी हुँ भनेर जुन आफूले संसारका यी ज्ञान बुद्धिहरूलाई लिएर चलिरहेको छ, उनीहरूले पनि आफैले त्यो मायाको पासो आफ्नै घाँटीमा लगाएको बराबरै छ। त्यसकारण उनीहरू यो परम तत्व परम धामको ब्रह्मवाणीको अभावमा, ब्रह्मज्ञानको अभावमा श्रीजी साहेबजी हकी स्वरूप प्राणनाथजीलाई नचिनेको कारणले गर्दाखेरि उनीहरू यो परम तत्व परम धामको ज्ञानदेखि उनीहरू हमेसा वञ्चित रहन्छ, हमेसा टाढो रहन्छ। त्यही कारण उनीहरू यो मायाको छलको प्रपञ्चमा फसेर बसेका छन्। रे मूढमतिया फन्द में उरजे उपजत नहीं विचार, आपन चिने घर न सुझे नाले लखे रचनहार। अक्षरातीत धामको धनी श्री राजजी हकी स्वरूप प्राणनाथजी भन्नुहुन्छ कि रे मूढमती या फन्द मे उर्जे, हे मूर्ख बुद्धिवाला यी गुरुहरू हौ, धर्म प्रचारकहरू अनि यी तिनीहरूका भक्तजनहरू हौ, सुन कि तिमीहरू सारा मायाका फन्दामा फसेका छौ अनि जुन यो मायाका फन्दाबाट निस्किने विचार तिमीहरूको हृदयमा, तिमीहरूको मनमा, चित्तमा, बुद्धिमा, अहङ्कारमा, अन्तस्करणमा कहिले यो कुरा, यो ज्ञान उत्पत्ति हुँदैन। किनकि तिमीहरूका जुन गुरुहरूले पनि केवल संसारकै यी शास्त्रहरू पक्रेर बसेका छन् र ती संसारका शास्त्रहरूले त केवल के गरिरहेको छ कि तिमीहरूलाई यी संसारमै घुमाइदिइरहेको छ। र तिमीहरूले मैले मेरो यो परमधामको दिव्यवाणी, दिव्य वचनलाई तिमीहरूले नकार्यौ, तिमीहरूले यसलाई विरोध गर्यौ, सुन्नै चाहेनौ। त्यसकारण तिमीहरूको मन, चित्त, बुद्धि, अहङ्कारमा परमधामको त्यो तारतम्यको उज्यालो आउन सकेको छैन। आपन चिने घर न सुझे, त्यही कारण तिमीहरूले आफ्नो आत्मालाई पनि चिनेको छैनौ अनि आफ्नो आत्माको धनी परब्रह्म परमात्मा मूल स्वरूपलाई पनि चिनेको छैनौ अनि तिमीहरूले आफ्नो घरलाई पनि चिनेको छैनौ, अखण्ड त्यो परमधामलाई। आपन चिने घर न सुझे ना लखे रचनाहार, अर्थात् सृष्टिकर्ता अक्षर ब्रह्म अनि सृष्टिकर्ता अक्षर ब्रह्मको पनि आत्मको मूल स्वरूप अक्षरातीत परब्रह्म प्राणनाथजीलाई पनि तिमीहरूले चिनेको छैन र उसको ज्ञानको बारेमा तिमीलाई कुनै, उहाँको बारेमा तिमीलाई कुनै ज्ञानै छैन।
अब यहाँ के भन्नु चाहेको त सुन्दर साथजी भक्तजन, कि परमधामको धामको धनी अक्षरातीत सबै धर्मशास्त्रहरूको भविष्यवाणी अनुसार आवसी धनी धनी रे सब कोही कहते आगमी करत पुकार, सो सतवाणी सबको करी अब आए करो दीदार। सबै धर्मशास्त्रले युग युगमा अरबको धरतीमा, जेरुसलेमको धरतीमा, हिन्दुस्तानको धरतीमा, सारा विश्वभरिको धरतीमा कि हाम्रो सबैको आत्माको धनी अब आउनेवाला छ 28औं कलियुगमा, संसारको अन्तमा, कयामतमा भनेर आगमी करत पुकार, अघि बढै पुकार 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 गरेर आउँछ भनेको नै अब त मिराजीको तनमा इन्द्रवती महामतीको धामदिलमा आउनुभएको हो नि त प्राणनाथजीको स्वरूपमा। अब प्राणनाथजीको स्वरूपलाई नै जब दीप बन्धनमा प्राणनाथजीको स्वरूपलाई पहिचान गरेर ब्रह्मवाणीको चर्चा गर्दाखेरि त्यहाँका गुरुहरूले, पण्डितहरूले, भागवत पुराणका विद्वानहरूले आरिस ईर्ष्या गरेर ईर्ष्याको अग्निमा जलेर जब विरोध गर्दछ तब यो रेहो दुनियाँ बाबरी खोवत जन्म गमारको प्रकरण उत्रन्दछ। यस किरण त आज पनि यही भइरहेको छ नि साजी। आज जहाँ जहाँ प्राणनाथजीको वाणीको प्रचार भइरहेको छ, प्राणनाथजीको वाणीको चर्चा भइरहेको छ, त्यहाँ विरोध भइरहेको छ। विरोध गर्ने अन्य कोही छैन, परवाही समाजले, परवाही पण्डितहरूले त विरोध गरेको छैन। विरोध गर्ने सुन्दर साथले मानेका, सुन्दर साथले गुरु भनेका, सुन्दर साथले अगुवाई भनेका, सुन्दर साथले प्रचारक जो सम्झेको छ, यी अगुवाई प्रचारक गुरुजनहरूले नै वाणीको विरुद्ध गरिरहेको छ कि यो वाणी नसुन्नु, वाणी सुनाउन आयो भने घरमा आउनु नदिनु। यति मात्र त कहाँ हो र, वाणी सुनाउनु कोही आयो भने कुटेर पनि खेद्नु भनेर भनिरहेको छ। र यो कुरा सुन्दाखेरि मूल स्वरूप धनी अक्षरातीत श्री राजजी के भन्नुहुन्छ भन्दाखेरि देख देख आवत मोय हाँस, विश्व देख भय मय विस्मय, देख देख मोह आवत भा मोय हाँसा, साधु हम देखे बडा तमासा। यी साधु सन्तहरूको तमासा देख्दाखेरि मूल स्वरूप श्री राजजी, आवेश स्वरूप श्री प्राणनाथजी पनि अब गुमटजीबाट हाँसिरहनु भएको छ, मूल स्वरूप पनि परमधामको सिंहासनबाट हाँसिरहनु भएको छ। यो प्रकरण पनि ती साधु सन्त, आजकालका साधु सन्त प्रचारकहरूलाई यो प्रकरणले हृदयमा तीरै चुमेको छ, चुम्नु पर्नेछ। जुन जहाँ जहाँ सुन्दर साथहरू वाणी स्वरूप साहेब लिएर वाणी चर्चा गर्नु, सुन्दर साथहरूलाई वाणीको लज्जत आनन्द दिनु गाउँ गाउँ घर घर पस्दछ, त्यहाँ यी गुरुहरू, यी अगुवाईहरू, यी प्रचारकहरू बडा दुखी हुन्छ। यो चाहिँ अचम्मको अब हँसीको लीला संसारमा श्री राजजीले गराइरहनु भएको छ सुन्दर साथजी। र यदि वाणीलाई हामीले सुन्दर साथले वाणीलाई सुनेनौँ भने, वाणी प्रचार गरेनौँ भने, अनि सुन्दर साथले सम्झेका यी गुरुजनहरूले पनि वाणीले नसुनाएर वाणीको सट्टामा रामायणहरू, भागवतहरू, अरू पुराणहरू सुनायो भने चाहिँ यो प्रकरण ती गुरुहरूलाई लाग्न जान्छ। र न त तिमीहरूलाई आफ्नो घरको पहिचान हुन्छ, न त आफ्नो आत्माको पहिचान हुन्छ, न सृष्टिकर्ता परमात्माको ज्ञान नै तिमीहरूलाई हुन्छ। अपनी मतले साधु बोले, शब्द भए अपार, बहुत शब्दको अर्थ न उपजे, या बल सुपन धुतार। अपनी मत लेले साधु बोले। सुन्दर साथजी, साधु सन्त गुरुजनहरूको मतमा पनि नहिँड्नु भन्दैछ वाणीद्वारा, किनकि वाणी नै स्वरूप साहेब नै अन्तिम सत्य हो। स्वरूप साहेबले जुन कुरो भन्छ त्यसमध्ये त्यो माथि सुन्दर साथहरू चल्नु पर्नेछ। किनकि साधु सन्त त धेरै छन्, गुरुजनहरू पनि धेरै छन्, उनीहरूले आफ्नो आफ्नो मत विचार भने त थुप्रो मत विचार हुन्छ, थुप्रो हाँगाबिगाहरू हुन्छ, हामी धेरै मत विचारमा विभाजन हुन्छ। त भन्ला कसैले भागवत नै सर्वोपरि हो, कतिले रामायण सर्वोपरि भन्ला, कतिले गुरु बिनाको जीवन, गुरुलाई नै परमात्मा मान्नुपर्छन् भन्लान्, कसैले गुरु भक्तिमा लाग्लान्। स्वरूप साहेबले देखाएको सिधा मार्ग के छ भन्दाखेरि तुम दुलाहा मैं दुलहिन और न जानो बात, इश्क से सेवा करो सब अंगो साक्षात। मूल स्वरूप श्री राजजी अनि उहाँको आवेश स्वरूप महामतीको धामदिलमा हुने आवेश स्वरूप नै हाम्रो आत्माको दुल्हा हो। उही श्री राजजी नै जागरिक ब्रह्माण्डमा प्राणनाथजीको स्वरूपमा आउनुभएको छ। तुम दुल्हा मै दुलहिन और न जानो बात। अनि उहाँको यो दिव्यवाणी स्वरूप साहेब नै उहाँको आत्माको दिलको यो ज्ञान हो। तारतम्यको बल कोही न जाने, एक जाने मूल स्वरूप, मूल स्वरूप के चित्त के वाते तारतम्य खैरूप। मूल स्वरूप श्री राजजी प्राणनाथजीको यो आठौं सागर दिलको सागरको ज्ञान नै तारतम्यमा यो प्रकट भएको छ। यसलाई प्रकट वाणी भन्छ। जुन यो प्रकट तारतम्य वाणी स्वरूप साहेबले जुन भनेको छ त्यसमा मात्रै सुन्दर साथ अगाडि अब हामी चल्नुपर्छ। त्यही कारण अपनी मत लेले साधु बोले। अब यो साधु सन्त गुरुजनहरूले त आफ्नो आफ्नो मत, आफ्नो आफ्नो धामहरूको मात्रै उनीहरूले के गर्छ, हाइलाइट्स गर्छ, प्रचार गर्छ। हाम्रो धाम ठुलो, हाम्रो धाम ठुलो, हाम्रो गुरु ठुलो भन्छ। त्यसले गर्दाखेरि सुन्दर साथहरू के हुन्छ, उल्झनमा पर्छ, कन्फ्युज हुन्छ कि यता गयो एक्स धाम ठुलो, उता गयो वाइ धाम ठुलो, पर गयो जेड धाम ठुलो, एबिसिडी धाम नै ठुलो, ए धाम ठुलो, बी धाम ठुलो, सी धाम ठुलो, ए गुरु ठुलो, बी गुरु ठुलो, सी गुरु ठुलो। अब राज्य के भन्नुहुन्छ भन्दाखेरि चाहिँ साधु सन्त र धामको चक्करमा नलाग, तिमीहरू परमधामको ब्रह्माणीद्वारा परमधाममा ध्यान पुऱ्याऊ। यो हो सच्चा जागनी, यो हो वास्तविक जागनी। र सपनाको यो झुटो, यो मायाको तागत पनि धेरै नै छ कि यो माया मोहको तागतमा कि यहाँ त साधारण सुन्दर साथ त के महान गुरु सन्त साधु गुरुहरू पनि यो मायाको मान्यतामा यिनीहरू फँसेका छन्। र उहाँहरूको साधु सन्तको मतहरूदेखि धेरैवटा धर्मशास्त्रहरूको रचना भएको छ। र यी धर्मशास्त्र रचनाकोहरूमा भुलेर परमधामको आत्माहरू पनि नभुल्नु है भनेर यहाँ श्री राजी प्राणनाथजीले हामीलाई बताउनुहुँदैछ। र बहुत शब्दको अर्थ नउपजे, ती धर्मशास्त्रहरूको पनि वास्तविक गुह्य भेदको अर्थ नखुलेको कारणले गर्दाखेरि सबै नै के हुन्छ भने यसको परिणाम अध्यात्मको आत्मा परमात्माको त्यो वास्तविक हकिकतको इलमलाई, त्यो परम सत्यको ज्ञानलाई प्राप्त गर्न सक्दैन। र यहाँ साधु सन्त अनि संसारको धर्मशास्त्रमा पनि सुन्दर साथहरू हामी भुल्नु हुँदैन रहेछ। हामी एउटै मतमा अगाडि चल्नुपर्नेछ। यो हो महामत। यो महामत भनेको राज्यको मत, जुन राज्यको मत महामत, यो ज्ञान नै श्री मिराजीको तनमा, इन्द्रावती अथवा महामतीको आत्ममा 14 किताब 18,758 चौपाईको यो वाणी उत्रिएको छ। यामे सतगुरु मिले तो संशय भाने, पैडा दिखावे पार। तब सकल शब्दको अर्थ उपजे, सब गम पडे संसार। अब यस्तो स्थितिमा यो मोहमायाको अन्धकारमा, संसारको अन्धकारमा जुन दिन सुन्दर साथले आफ्नो सतगुरु स्वरूप श्री राजजीको वाणीलाई आत्मसात गर्दछौँ, स्वरूप साहेबलाई हामीले पढ्न थाल्दछौँ, स्वरूप साहेबको अनुसार हामीले जीवनलाई चलाउने प्रयास गर्दछौँ अनि यो बुझेको स्वरूप साहेबको कुरालाई चितवनीमा उतारेर यो आनन्द प्राप्त गरे पश्चात अरूलाई हामीले यो कुरा जब यो ज्ञान बाँड्दछौँ, त्यो सत्य स्वरूपवाला को हुनुहुन्छ? साक्षात राजजी। सतगुरु मेरा श्यामजी, मैं अहिनिस चरण रहूं, सन्बन्ध मेरा यही सो, मैं ताते सदा सुख लऊं। सतगुरु मेरा श्यामजी, श्याम भनेको नूर। जसरी अरबी फारसी भाषामा नूर जमाल भन्ने श्री राजजीलाई, नूर भनेको अति उज्यालो, श्याम जमाल भनेको स्वरूप। त्यो नूरलाई संस्कृतमा श्याम भनियो, अरबी फारसीमा नूर भनियो। श्यामको अर्थ हुन्छ तप्त कञ्चन वर्ण आभासा श्याम उच्यते। सुनलाई 16 पल्ट आगोमा तपाउँदाखेरि जुन अति उज्जवल उज्यालो रातो आभासा हुन्छ, त्यस्तो स्वरूप श्री राजजीको परमधामको मूल स्वरूप छ। जसलाई संस्कृतमा श्याम बन्यो, अरबी फारसीमा नूर बन्यो। र श्यामको नूर अथवा श्यामको अर्थ हुन्छ ज्ञानको स्वरूप, आनन्दको स्वरूप, प्रेमको स्वरूप अनि सुन्दर स्वरूप, कोमलताले भरिपूर्ण, सुगन्धमय, सत्यमय, चेतनमय, आनन्दमय स्वरूप अनि हकिकत अनि मार्फतको स्वरूप, उसलाई यो सबै मिलाएर भनिन्छ श्याम अथवा नूर। सुन्दर साथी, र त्यो नूरीमय स्वरूप श्री राजजी अब यो संसारमा प्राणनाथजीको स्वरूपमा आउनुभएको छ र मिराजजीको तनमा, महामतीको तन आत्ममा विराजमान हुनुभएको छ। र उहाँले भन्नुहुन्छ, यस्तो स्थितिमा यो मायाको यो धेरै धर्मशास्त्रहरूको उल्झनमा परेको परमधामको आत्माहरूलाई र अन्धकार संसारबाट यो उल्झनमा परेको आत्माहरूलाई उहाँहरूको शङ्कालाई समाप्त गरेर निराकारदेखि पर बेहद मण्डलको, बेहददेखि पर अक्षरधामदेखि पर परमधामको त्यो अखण्ड परमधाम, 25 पक्ष परमधाम अनि मूल मिलुवा अनि मूल स्वरूप अनि तपाईँ हाम्रो परात्म स्वरूपको सबै रहस्यहरू खुलाएर परमधामको दिदार दर्शन गराउनको निम्ति को आउनुभएको छ? साक्षात् श्री राजजी। तब सकल शब्दको अर्थ उब्जे। यो त परमधामको वाणीले मात्रै वास्तविक अर्थहरू खुलिन्छ, वास्तविक गुह्य रहस्य, अध्यात्म जगतको वास्तविक गुह्य रहस्य भेद खुल्दछ। तब बल न चले न नारीको लोप न सके लगार, महामत यामे खेलत पिया संग नेह चल सुख निर्धार, नेह चल सुख निर्धार। अब जब परमधामको 18,758 चौपाईको यो दिव्य वाणी मूल स्वरूपको चित्तको बाते यस जागनिक ब्रह्माण्डमा श्री मिराजजीको तनमा, महामती इन्द्रावतीको आत्मदिलमा पाँच स्वरूप, मूल स्वरूपबाट पाँच स्वरूप आवेश स्वरूप विराजमान हुनुभयो। धनीजीको जोश, आत्म दुलै, नूर, हुकुम, बुद्ध मूलवतन, ए पाँचौं मिल भई श्री महामत वेद कतेब की पहुँची शरत। जब पाँच स्वरूप पाँच शक्ति विराजमान हुँदछ तब के हुन्छ? तब यो संसारको मोह मायाको छल बल अबले केही गर्न सक्दैन, केही गर्न सक्दैन। र यो मोह मायाको आवरणले यो परम सत्यलाई पनि अब कुनै ढाक्ने छल्ने छोप्नै सक्दैन। र त्यस्तो स्थितिमा श्री मिराजीको आत्मा इन्द्रवती, जसलाई महामती भनिन्छ, इन्द्रवतीलाई नै महामती भनिन्छ। मिराजीको आत्मा इन्द्रवती महामती अब यहाँ के भन्नुहुन्छ भन्दाखेरि जब यो स्थिति, यो वाणीको प्रचार जब जब हुन्छ, सुन्दर साथले परमधामको लज्जत आनन्द, डिभाइन इटर्नल ब्लिस आफ्नो धाम दिलमा महसुस गर्छ। आत्मको दिलमा, जीवको दिलमा र मनुष्य तनको दिलमा पनि महसुस गर्न थाल्छ। महामती आमे खेलत पियासँग। अब यहाँ जसरी इन्द्रवती महामती भन्नुहुन्छ कि म त श्री राजजी प्राणनाथजी मेरो धामदिलमा विराजमान हुनुभएको छ, धामदिलको प्राणनाथजी राजजीलाई चिनेर उहाँको प्रेममा म मस्त भएर आनन्दमा म खेलिरहेको छु। यी मिराजीको मनुष्य तनमा बसेर पनि प्रेममा डुबिरहेको छु। नेहचल सुख निरधार भनेको निश्चित रूपले परमधामको स्वाद मैले लिइरहेको छु, परमधामको आनन्दमा डुबिरहेको छु। त्यो हकिकत र मारिफतको रसवासदन यही संसारको मनुष्य तनमा मैले गरिरहेको छु। हे मूढो मतीवाला यी गुरुहरू जन, हे प्रचारकहरू, हे धर्मका ठेकादारहरू, ठिका लिएर बसेकाहरू, तिमीहरूले पनि सुन। रेहो दुनियाँ बाबरी खोवत जन्म गमार। तिमीहरूले केवल संसारको जागृत बुद्धिहरूको भागवत इत्यादि कुराहरू पढेर तिमीहरूले वाणीको विरोध नगर, मेरो विरोध नगर। तिमीहरूले आफ्नो मनुष्य जन्मलाई तिमीहरूले बेकारमा गुमाइरहेका छौ र मोह मायाको यो प्रतिष्ठा मान सम्मानलाई तिमीहरूले त्यागिदेऊ र तिमीहरूले मेरो पुकार सुन। किन सुन्दैनौ? सुनत नहीं पुकार भनेर साक्षात् श्री राजजी भन्नुहुन्छ। र यो हुन त यो मस्कत बन्दरमा ती साधु सन्त गुरुजनहरूलाई भनेको हो, तर आजको वर्तमानमा हेऱ्यो भने पनि जुन जुन गुरुजनहरूले, जुन जुन प्रचारकहरूले, धर्मको ठेकादारहरूले वाणीको विरोध नगरिदिनु होला। जहाँ जहाँ पनि सुन्दर साथहरूले वाणी स्वरूप साहेबको वाणी लिएर अगाडि बढ्दाखेरि वाणीको विरोध गर्यो भने तपाईँहरू पनि गुनेगारको लाइनमा उभिने हुनेछ। अनि तपाईँहरूको पनि सत्सहरूको पहिलो व्यवस्थामा जब प्राणनाथजीले न्यायको दिनमा न्यायको लीला हुन्छ, तब तपाईँहरूको जीवले पनि शिर निचा गर्नुपर्नेछ। अनि जुन दिन मूल मिलुवामा महाप्रलय पश्चात जब सबै आत्माहरू पौडिसी बेले जागसी बेले भनेर जब फर्किन्छौँ, त्यस समय श्री राजजीको अगाडि पनि हँसीको पात्र नबन्नुहोला भन्दै भन्दै सबै सबै संसारभरि छरिएर बसेका यो युट्युबबाट जति पनि हेरिरहनुभएका परमधामका श्री राजजीका अति लाडले प्यारा सुन्दर साथहरूलाई पनि यस वाणी चर्चालाई एकदम पोजिटिभली, एकदम राम्रोसँगले सकारात्मक तौरले सुन्नुहोला र नि स्वरूप साहेबको स्वाध्याय नित्य गर्नुहोला, टीका भएको स्वरूप साहेब भन्दै आजको वाणी चर्चालाई यी विश्राम दिँदछु। बोले श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय, सर्व सुन्दर साज की जय। प्रणाम जी।